नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी पनि छ, त्यसमा रिक्वेस्ट पठाएर जोडिन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ, पेड ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने रिक्वेस्ट पठाएर जानकारी गराउनुहोला। हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ, चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। पछिल्लो समय तपाईँले यदि हामीले हालेको यो वाचलिस्टको भिडियो हेर्नुभएको छैन भने मैले रिकमेन्ड गर्न चाहेँ। सबै सेक्टरबाट सर्ट टर्मको लागि ट्रेड गर्नको लागि उपयुक्त कम्पनीहरू हामीले यहाँ वाचलिस्टमा राखेका छौँ। तपाईँले यो भिडियो हेर्नुभएको छैन भने सर्ट टर्म ट्रेडको लागि तपाईँलाई कम्पनी चुज गर्न सहज हुन्छ। त्यो हिसाबमा पनि यो भिडियो हेर्नको लागि मैले रिकमेन्ड गरेँ। जिज्ञासाहरूतर्फ लागौँ। एचडिएल 2100को डब्लुएसिसी छ, होल्ड अर सेल भन्नुभएको छ। एचडिएल अब लामो समय भयो होइन, बढ्न सकेको छैन, 1282मा झरेर बसेको छ। अझै पछिल्लो समयमा पनि गिरावटमा भोल्युम बढी नै रहेको छ। अब एउटा ट्रेन लाइनको नियरमा आइपुगेको छ। यदि यसले चाहिँ यो ट्रेन लाइनभन्दा माथितिर क्लोजिङ गर्ने खालको सिनारियो देखियो भने तपाईँ चाहिँ यसलाई होल्ड गरेर बस्नुहोस्, होल्ड गर्नुहोला। तर यसै गरी फेरि पनि घट्दै जाने खालको सिनारियो देखियो भने योभन्दा पनि तल जान सक्छ। त्यो हिसाबमा चाहिँ तपाईँ यसलाई बेचेर अथवा धेरै किता फसिरहेको छ भने यसको 50% बेचेर ट्रेन चलेको सेक्टरमा लगानी गर्दा राम्रो हुन्छ भन्ने सुझाव चाहिँ रह्यो मेरो है। सिटी किन्दा हुन्छ सर अहिले भन्नुभएको छ। मैले हिजोको वाचलिस्टमा पनि राखिदिएको थिएँ। सिटी वाचलिस्टमै हो। सिटी होटल सेक्टरको एउटा सप्लाई कम भएको कम्पनी हो, फन्डामेन्टली त्यति राम्रो चाहिँ छैन। 16,74,000 किता सप्लाई भएको, 2026को 4 महिना 25 तारिकमा लकिङ खुल्ने यो कम्पनी होटल सेक्टरबाट ट्रेडको लागि बाई गर्न मिल्छ अथवा गर्दा हुन्छ। वाचलिस्ट नै सम्झिनुहोस् होटलबाट, सिटी होटल ट्रेडको लागि। हेलो सर, म तपाईँको भिडियो डेली हेर्छु, धनबहादुर है भन्नुभएको छ। धन्यवाद सर कमेन्टको लागि। शिवम घाटा छ, त्यो सिफ्ट गरेर अर्को कुन लिँदा बेस्ट होला? ब्याङ्कमा प्लेज गर्न मिल्ने भन्नुभएको छ। शिवमको घाटा कभर गर्नको लागि ब्याङ्कमा राख्न मिल्ने खालको कम्पनी तपाईँले कुन लिनुहुन्छ भन्दा अलिक पोजिसनल हुनको लागि ब्याङ्कमा पनि राख्न मिल्छ। केएसबिबिएल एउटा तपाईँले लिन सक्नुहुन्छ, जिबिबिएल लिन सक्नुहुन्छ, अथवा ब्याङ्कहरूबाट तपाईँले स्ट्यान्डर्ड चार्टर ब्याङ्क लिँदा हुन्छ, अनि एभरेस्ट ब्याङ्क लिँदा हुन्छ, नबिल र एनआइसी एसिया लिँदा हुन्छ है। यस्तो खालको कम्पनी किनेर अलिकति केही समय राखिदिनु भयो भने, तर सपोर्टमा नआइकन नकिन्नु होला। जस्तो नबिल ब्याङ्क अहिले पनि अझै पनि सपोर्टमा आउने सुरसार छैन, बढ्ने खालको सिनारियो छैन। यस्तो बेला किनिहाल्ने भनेको होइन कि यो लेभल हेर्नुहोस्। अब यस्तो बियरिस क्यान्डल बन्नुन्जेल त किन बाई गर्नु पर्यो र होइन। तल्लो जोन कुर्ने 460 र 440को एरियाबाट नबिल ब्याङ्क फर्किन सक्छ, त्यतातिर आयो भने हेर्न सकिन्छ। यस्ता खालको कम्पनीमा बाई गरेर तपाईँले ब्याङ्कमा यसलाई चाहिँ राख्न सक्नुहुन्छ। सिएफसिएलको बारेमा भनिदिनु सर भन्नुभएको छ। सिएफसिएल ट्रेडिङ स्टक भनेर बुझ्नुहोस् पहिलो कुरा चाहिँ होइन। ट्रेडिङ स्टक अहिले चाहिँ घटिरहेको छ। यो 411को सपोर्टबाट फर्किने खालको सिनारियो देखियो भने तपाईँ हामी इन्ट्री गर्न सक्छौँ, होइन भने चाहिँ हामीले यसलाई 380सम्म झर्न सक्छ यो कम्पनी। 46,49,000 किता सप्लाई भएको, अब इपिएस र वितरणयोग्य मुनाफा माइनस छ, 124को नेटवर्क छ, फन्डामेन्टली चाहिँ राम्रो छैन। केवल ट्रेडको लागि सेटअप बनेको बेला हामी जान सक्छौँ। रेसिस्टेन्स एरियामा भएको कारणले अहिले एक दुई दिन चाहिँ वेट एन्ड सी गर्नुहोस्। यदि यसलाई तोड्यो भने चाहिँ हामी जाने, होइन भने तल्लो सपोर्ट कुर्ने 407देखि 380को बिचमा। Sir, what about NHDL, BSPL, BDC and what will choice in development bank? मैले हिजोको वाचमा राखेको नै मेरो हिजो विकास ब्याङ्कमा चोइस हो। दुईवटा सिन्धु, सर्ट टर्मको लागि सिन्धु, मिड टर्मसम्मको लागि केएसबिबिएल, लङ टर्मको लागि जिबिबिएल, त्यसै गरी मुक्तिनाथ र साइनहरू हुन सक्छन्। सर्ट टर्मको लागि चाहिँ सिन्धु, एसएपिडिबिएल होइन, एक्सेल डेभलपमेन्ट ब्याङ्क जस्ता कम्पनीहरू तपाईँ चुज गर्न सक्नुहुन्छ। एडिबिएल पनि फेरि नि सर्ट टर्मको लागि मैले जुन भनिरहेको छु ती कम्पनीहरू फन्डामेन्टली कमजोर रहेको पनि जानकारी गराउँछु।
फन्डामेन्टल त्यति राम्रो छैन, घटिरहेका छन्। 360सम्म झर्न सक्छ एडिबिएल, त्यतातिर आउँछ भने सर्ट टर्मको लागि हामी इन्ट्री गर्न सक्छौँ। मैले हिजोको चोइस चाहिँ सिन्धु हो। सिन्धु विकास ब्याङ्कको सपोर्टको नियरमा पनि छ, तल आइहालेछ भने 45सम्म झर्न सक्छ। यसलाई वाचलिस्टमा राखेर बिस्तारै बाई गर्न सक्नुहुन्छ यो कम्पनीलाई सर्ट टर्म ट्रेडको लागि। अब मिड टर्मसम्मको लागि केएसबिबिएल राम्रो हुनसक्छ। 366देखि 40को बिचमा आउँछ भने यो किन्ने अवसर हुन्छ, वा यहीँबाट भोल्युम चाहिँ जान थाल्छ भने क्विक इन्ट्री गर्न सक्छौँ। विकास ब्याङ्कबाट वाचलिस्टकै रूपमा सम्झिनु भए भयो। एनएसडिएल र बिएचपिएल भन्नुभएको छ। एनएसडिएल मैले पहिल्यैदेखि भनिरहेको हो कि यो अलिकति फन्डामेन्टली पनि राम्रो हाइड्रो पावरमा पर्छ। यसको 35,94,000 किता मात्रै सप्लाई भएको यो कम्पनीको इपिएस 13, वितरण योग्य मुनाफा 13 र 116को नेटवर्थ छ। यो कम्पनीमा निरन्तर बाई देखिएको छ। पछिल्लो समय करेक्सन दिएको थियो 478सम्म, फेरि 514 पुगिसकेको छ। जोखिम लिएर बाई गर्न सक्ने अवस्था अझै पनि हो होइन। यसको पुरानो हाई हेर्नुहुन्छ भने 784सम्म पुगेको यो कम्पनी यो बुलमा पनि त्यहाँ सजिलै पुग्ने देखेको छु, किनभने यसको सप्लाई कम छ, 35,94,000 किता र यसको फन्डामेन्टल अवस्था राम्रो छ। त्यो मानेमा फेरि पनि बुलसम्म त्यहाँ पुग्छ। त्यो भनेर जहाँ पाए त्यहाँ किन्ने होइन, करेक्सनमा क्याच गर्ने हो। यसले फल्स ब्रेकडाउन दिएको देखिन्छ विदिन डेमा, त्यसपछि फेरि बढेको छ। तपाईँले यसलाई 480 500को नजिकसम्म लिन सक्नुहुन्छ पार्सियल्ली है, किनभने तल आयो भने फेरि 460सम्म घट्न सक्छ। त्यो त्यति बेला एभरेज गर्न सक्ने हिसाबले लिने हो भने कम्पनी फन्डामेन्टली पनि राम्रो मध्ये पर्छ। बिएचपिएल र बिडिसी पनि भन्नुभएको छ। बिएचपिएल बाराही हाइड्रो पावरको कुरा गर्दा 620 पुगिसक्यो होइन। 4,50,000 किता सप्लाई भएको यो कम्पनीको मूल्य चाहिँ महँगो, रेसिस्टेन्स एरियामा छ, एडीमा हाइली एकुमुलेसन देखिएको छ। तपाईँले यसलाई जोखिम लिएर अझै पनि बाई गर्न सक्नुहुन्छ, तर यो रेसिस्टेन्स एरियामा पुगेको हुनाले वेट गर्नुहोस् एक दुई दिन। यसलाई भोल्युम सहित तोड्यो भने फेरि तपाईँ इन्ट्री गर्नुहोला नयाँ हाईको लागि, होइन भने चाहिँ करेक्सन आउन सक्छ। यहाँबाट कमसेकम 600सम्म झर्न सक्छ, अनि बल्ल यसलाई 600देखि 580सम्म झर्न सक्छ। त्यति बेला आयो भने सर्ट टर्मको लागि इन्ट्री गर्नुहोला। सप्लाई कम भएको, जस्ट फर ट्रेडिङ, फन्डामेन्टली राम्रो छैन। त्यसपछि अर्को बिडिसी भन्नुभएको छ। बिडिसी चाहिँ अहिले पनि हामी बाई गर्न मिल्ने जोनमा देख्छु मैले। 400भन्दा मुनि बिडिसी किन्न मिल्छ। सप्लाई यसको थोरै छ, 10,88,000। लकिङ खुल्ने पिरियड पनि 26मा। सो तपाईँले 360देखि 400को बिचमा मजाले किन्नुहोस्। यदि 400लाई ब्रेकआउट गरेपछि एउटा राम्रो र्याली देखिन्छ, त्यसको लागि पनि पूर्व तयारी गर्न सकिन्छ। एडीमा निरन्तर बाई पनि देखिएको छ, सो बाई गर्न मिल्ने खालको कम्पनी रूपमा बुझ्छु। वाचलिस्ट पनि हो यो मेरो। कमेन्टको लागि धन्यवाद। What about सिएफसिएल भनिदिनु न भन्नुभएको छ। 365को बाई सिएफसिएल त मैले भनिसकेँ होइन, धन्यवाद भन्नुभएको छ। युआइएल कतिसम्म झर्छ होला भन्नु छ। युआइएल नन लाइफको वाचलिस्ट हो, मैले भिडियोमा पनि राखिदिएको छु। 60 पहिलो सपोर्ट जोन हो होइन। 60बाट पनि तल आयो भने 40-50सम्म आउन सक्छ, त्यो अर्को बाई जोन हुन्छ। धेरै नै धेरै नै धेरै नै घट्यो भने 522 एकदमै धेरै पटकसम्म टच भएको एरिया, त्योभन्दा तल जाने सम्भावना एकदमै न्यून छ। यो 522 सबभन्दा तल झरेमा होइन भने मैले चाहिँ 560 पहिलो सपोर्टमा आएको छ, यहीँबाट पनि फर्किन सक्यो, अनि 50 र 40को एरियाबाट पनि फर्किन सक्यो। किन्ने बेलामा छ युआइएल। एचडिएल सबै कुरा भनिदिनु न प्लिज भन्नुभएको छ। एचडिएलको हेर्नुहोस्, अब यसमा मोमेन्टम छैन। मुख्य समस्या के हो भने 1 करोड 12 लाख किता सप्लाई भएको यो कम्पनीको इपिएस 10, वितरणको मुनाफा 10 र नेटवर्थ 119 भएको बिजनेस खस्किँदै गएर रिपोर्टहरू खस्किँदै आइरहेका छन्। लगानीकर्ताको चाम छैन यसमा, लगानीकर्ताहरू एकदमै निराश भएको र निरन्तर रूपमा एकदमै कन्टिन्युस फल भएको कम्पनी हो। त्यस कारणले स्पष्ट रूपमा फर्किने सिनारियो नदेख्दासम्म नप्रवेश गर्नु नै उपयुक्त हुन्छ भन्ने सल्लाह चाहिँ मेरो रहन्छ। एनआइसिएल बिएसएल कस्तो छ भन्नुभएको छ। एनआइसिएल बिएसएल अब यो माइक्रो फाइनेन्सहरू बढेर कहाँ कहाँ पुगे, यो चाहिँ बटममै छ है। यसको चाहिँ रिपोर्ट खासै राम्रो आउन सकेन, एनपिएल बढेर आयो अनि यसको सप्लाई पनि बढी छ, सबै एङ्गलले सपोर्ट गर्न सकेन र निरन्तर डिस्ट्रिब्युसन पनि देखिएको छ। तर अब यो नबढेका माइक्रो फाइनेन्स दुई चारवटा छन्, तिनीहरूकोमा पालो आउँछ। अलिक पोजिसनल बन्नुहुन्छ र मिड टर्मसम्म सोच्नुहुन्छ भने अब आगामी दिनहरूमा यसले रिपोर्ट पनि पक्कै सुधार्छ। सधैँ नराम्रो रिपोर्ट त भएर बस्न सक्दैन।
योभन्दा बिग्रेको र भत्किएको रिपोर्ट अब बन्दैन, त्यस कारणले पनि बाई गर्न मिल्छ यो जोनमा। अलिकति पोजिसनल हुनुहोला, त्यति छिटो नबढ्ला तर निश्चित रूपमा बढ्ने खालको कम्पनी बन्नेछ। आरएसडिसी के गर्दा हुन्छ? प्रभु इन्सुरेन्स भन्नुभएको छ। आरएसडिसी बाई गर्ने जोनमा देखेको छु मैले। आरएसडिसी एउटा करेक्सन दिएर बसेको छ 660देखि 80को बिचमा। तपाईँ हामीले यसलाई बाई गर्न सक्छौँ। यसको सेयर संरचना परिवर्तन भएसँगै यसमा अलिकति बिक्री चाप देखिएको थियो, तर 37,77,000 किता मात्रै हो जति परिवर्तन भए पनि। सो तपाईँले यसलाई चाहिँ बाई गर्न सक्नुहुन्छ है। आरएसडिसीलाई 660को नियरीफेरीमा बाई गर्दा हुन्छ। कम्पनी फन्डामेन्टली नराम्रो होइन। इपिएस 15, वितरण मुनाफा 12 र 124को नेटवर्थ भएको कम्पनी हो। प्रभु इन्सुरेन्स भन्नुभएको छ। प्रिम प्रभु इन्सुरेन्स 765मा छ। यो नन लाइफबाट सप्लाई कम भएको मध्ये पर्छ है। 67,43,000 किता सप्लाई छ यसमा। 49% हो पब्लिक सेयर, त्यही पनि 67 लाख मात्रै छ। त्यो हिसाबमा पनि यसमा स्विङ छिटो जाने गर्छ, तर बढ्न चाहिँ निकै राम्रो बढेर बसेको कम्पनी हो। तपाईँ हेर्नुहुन्छ ठाडो बढेको थियो, करेक्सन त्यही हिसाबले दियो, त्यस फेरि बढेर अहिले करेक्सनमा छ। बढ्ने स्पष्ट सङ्केत नआउँदासम्म तपाईँ प्रवेश नगर्दा पनि भयो। 726सम्म झर्छ भने चाहिँ किन्नु होला, अथवा यही लेभल यो सपोर्ट 765बाट विथ भोल्युम इन्क्रिज हुने खालको सिनारियो देखिनु भयो भने चाहिँ इन्ट्री गर्नु होला है त। तर यसको एउटा नराम्रो पक्ष भनेको के छ भन्दा यसले लोवर हाई फर्मेसन गरेको छ। यो हाईभन्दा है, यो हाईभन्दा तलपट्टि हाई फर्मेसन गरेको छ। यो चाहिँ त्यति राम्रो मानिँदैन। यसलाई चाहिँ यसले अबको बढोत्तरीमा यसले 881लाई तोड्यो भने राम्रो, फेरि पनि तल आउने, त्यसपछि फेरि लोवर हाई बनेर तलतिर झर्छ भने त्यसलाई नराम्रो मानिन्छ। सर एचआरएल सेल गरेपछि किन्दा कस्तो होला म्युचुअल फन्डको? त्यो गर्न सक्नुहुन्छ एचआरएलमा है। तपाईँले भनेको गर्दा केही फरक पर्दैन। अब म्युचुअल फन्डको सेलिङ एकपटक आउला, 500सम्म झर्ने सम्भावना बढेर गएको छ एचआरएलमा। अब ग्यारेन्टी त कसैले पनि दिन सक्दैन, त्यो खालको चाहिँ हामीले पूर्व अनुमान गर्न सक्छौँ। राधीको सेलिङ पोइन्ट कति होला? प्रफिट बुक गर्दा ठिक कि होल्ड फर बुल भन्नुभएको छ। राधी केही हदसम्म राधी विद्युत कम्पनी चाहिँ फन्डामेन्टली पनि राम्रो देखिन्छ। इपिएस 7, वितरण योग्य मुनाफा 7 र 120को नेटवर्थ भएको यो कम्पनी सप्लाई बढी भएर नै थला पर्यो भन्दा हुन्छ। 1 करोड 76 लाख किता सप्लाई पुगिसक्यो है। निरन्तर रूपमा चाहिँ यसले लोवर हाईहरू फर्मेसन गरेको छ। सिनारियो राम्रो देखिएन भनेपछि, तर 225मा गएपछि हामी यसलाई बाई गर्न सक्छौँ। जेसुकै भए पनि 225मा तपाईँले यदि 1000 किता किन्ने हो भने 500 किता किन्दा हुन्छ। पार्सियलले यो लेभलमा बाई गर्न सकिन्छ 225मा। अब बढ्न थाल्छ भने यसले 249लाई तोड्नु पर्यो। यसमा हायर हाईको फर्मेसनको लागि 250लाई तोड्नु पर्यो भनेपछि अब हामीले बाई गरेर पहिलो टार्गेट नै 250 हुन्छ, त्यहाँबाट सेलिङ आउन सक्ला। वा अब यसले हायर हाई फर्मेसन गर्छ भने त्यसलाई तोडेर माथि जानुपर्ने हुन्छ। तर यो लेभलमा यो कम्पनी किन्न मिल्छ भन्ने चाहिँ मलाई लाग्छ। थप्ने अथवा किन्ने र होल्ड गर्ने अवस्थामा छ राधी। ऊर्जा भन्नुभएको छ। हिमालयन ऊर्जाको 276 फन्डामेन्टल राम्रो छैन, सप्लाई 59 लाख किता छ है। मैले त्यति खासै रिकमेन्ड गर्दिनँ, लोवर हाईहरू फर्मेसन गरेको छ। योभन्दा त तपाईँ अलिकति सप्लाई कम भएको युएनएचपिएल यसको सप्लाई कम छ, घटिरहेछ हेर्नुहोस्। यतातिर 214 वा सोभन्दा तल आउँछ भने यसलाई हेर्न सक्नुहुन्छ। वरुण हेर्न सक्नुहुन्छ है, वरुणलाई हेर्न सक्नुहुन्छ बाइकको लागि 231 छ, 211सम्म झर्न सक्छ, त्यति बेला क्याच गर्न सकिन्छ। सप्लाई कम छ, ट्रेड नै गर्ने हो भने यस्तो कम्पनीमा गर्ने। धेरै ऊर्जाको अलिकति सप्लाई बढी छ। मकर र एमकेजेसी र एमएसएचएल के गर्ने होला भन्नुभएको छ। मकर जितुमाया सुरी 398मा चलिरहेछ। 15,20,000 किता सप्लाई भएको यो कम्पनीलाई पुरानो हाई हेर्नुहुन्छ भने 450सम्म पुगेको देखिन्छ। अहिले होल्ड गर्नुहोस् यसलाई, फन्डामेन्टली चाहिँ ठिकै छ, इपिएस पोजिटिभसम्म छ भनौँ होइन। सो होल्ड गर्नुहोस्, तल आउँछ भने थप्नु होला। 375देखि 57को लेभलमा आउँछ भने थप्दा हुन्छ, अन्यथा यसलाई अहिलेलाई होल्ड गर्नुहोस्, राम्रै होला। एमकेजिसी भन्नुभएको छ।
मैलुङ खोला चाहिँ मोमेन्टम छैन, मोमेन्टम छैन मैलुङ खोलामा। एकछिन हेरौँ है, मैलुङ खोलाको ठिक छ, ठिक छ। तपाईँले यसलाई करेक्सन दिएर 448तिर आउँछ भने किन्नुभयो भने हुन्छ है। यो मैलुङ खोलालाई 450तिर आउँछ भने तपाईँले यसलाई बाई गर्नुभयो हुन्छ, सर्ट टर्मको लागि ओके छ। सप्लाई कम छ, 5,64,000 किता। लकिङ खोल्ने पिरियड चाहिँ सरी माफ गर्नु होला, लकिङ पिरियड नजिक रहेछ यसको, 8 महिना 10 तारिक। यसमा नजानुस् अब है, यसमा नजानुस्, अब यसमा रिस्क हुन्छ। लकिङ खोल्दा बित्तिकै सप्लाई आउन सक्छ। एमएसएचएल मिड सोलु चाहिँ अब रिस्क बढेर गइसक्यो। 7 लाख किता सप्लाई भएको, यसको इपिएस 3, वितरणीको मुनाफा 3 र 102 को नेटवर्थ छ। हाइली अकुमुलेसन चाहिँ देखियो छ भने राख्नुहोस्, विथ भोल्युम इन्क्रिज हुनासम्म राख्नुहोस्। यसरी वर्ष राख्ने, यसरी क्यान्डल बन्छ नि त्यसपछि निस्किने है। यसमा रेड क्यान्डल फर्मेसन भयो भने निस्किनु होला, अहिले चाहिँ होल्ड गर्नुहोस्, नयाँ किन्नको लागि रिकमेन्ड छैन। नाइस भन्नुभएको छ। एसिएल बिएसएलमा इन्ट्री गर्न मिल्छ कि एसएनएलआईतिर? ट्रेडको लागि त अब एसएनएलआई लाइफ इन्सुरेन्समा खासै चाम छैन, मैले इन्भेस्टमेन्ट हो भने एसएनएलआई ओके छ भन्छु, तर यसले हेर्नुहोस् एउटा ट्रायङ्गुलर प्याटर्न फर्म गरेको छ। ट्रेडको लागि तपाईँले यो 475लाई तोडेपछि इन्ट्री गर्ने है। अनि एसिएल बिएसएलमा चाहिँ हामी इन्ट्री गर्न सक्छौँ, जोखिम लिएर पनि। सप्लाई कम भएको कम्पनी हो, यसको जम्मा 14,69,000 किता सप्लाई छ, विथ भोल्युम नै इन्क्रिज छ। तपाईँ यहाँ तर एडीमा अलिकति डिस्ट्रिब्युसन देखिएको हुनाले अलर्ट हुनुपर्छ, सेलिङ आयो भने निस्किहाल्नुपर्छ, तर भोल्युम सहित बढेको छ। तपाईँले यसलाई अब यहाँबाट बढ्छ भने यसको नयाँ हाई 1150तिर छ, त्यतातिरसम्म पुग्न सक्छ एसिएल बिएसएल। आरम्भ चौतारी कहाँसम्म पुग्न सक्छ भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् 1160को लेभल है, यो बढी गयो भने 1160को लेभल जान सक्छ। यस्तै गरी गरी करेक्सन आउन थाल्यो भने पनि तपाईँले यसलाई 900देखि 950सम्म आउला, त्यो भनेको किन्ने नै अवसर हुन्छ है। जबसम्म माइक्रोमा चाम कायम रहन्छ यस्तो खालको कम्पनीमा डराउनु पर्दैन। एसटी सेलिङको लागि भन्नुभएको छ, एसटिसी राम्रो बढेको छ पछिल्लो समय होइन। साल्ट ट्रेड अर्गनाइजेसन राम्रो बढेको छ, रेसिस्टेन्स 5130मा छ, त्यतातिर अलर्ट हुनुहोला है त। त्यहाँबाट घट्न थाल्यो भने निस्कने, त्यसलाई ब्रेक दियो भने होल्ड गर्ने। एएचएल 450 र आइएचएल 330 380को बाई छ, कति टार्गेट राख्ने भन्नुभएको छ। एएचएल 450, एएचसिएल 450को एएचएललाई तपाईँले अब एउटा बेच्ने अवसर दिएको थियो, टार्गेट हिट भएको थियो है एकैचोटिमा 400 500 भनेको टार्गेट हो यसको पहिलो। अब करेक्सन चलिरहेछ, अब त होल्ड गर्ने, फेरि 446 40मा आयो भने किन्ने, थप्ने बेला हुन्छ है। त्यही नै हो, बेच्ने बेला लगभग गुज्रिसक्यो भन्दा पनि हुन्छ। आइएचएल भन्नुभएको छ, फेरि पनि 500मा हुन्छ है एएचएलको, आइएचएल भन्नुभएको छ। आइएचएलको कुरा गर्दा 399 मा छ, 428 हुन्छ। अब यहाँबाट टार्गेट पहिलो है, पहिलो टार्गेट त्यहाँ हुन्छ, त्यसपछि फेरि हेरौँला। इएचपिएल हेरो सर भन्नुभएको छ। इएचपिएल 500मा छ, 517 रेसिस्टेन्स हो, यसलाई विथ भोल्युम तोड्यो भने नयाँ हाई 550सम्म जान सक्छ। यहीँबाट करेक्सन आउन थाल्यो भने तपाईँ प्रफिट बुक गर्नुहोला, 480सम्मको करेक्सन दिन सक्छ इएसपिएलले। इएसपिएलको 25मा लकिङ खुल्ने, 12,40,000 किता छ। एमकेएचएल र एमसिएचएल सेल टार्गेट भन्नुभएको छ। एमकेएचएल तपाईँले सेल टार्गेट पहिलो टार्गेट 500, दोस्रो 543 हुन्छ। 15,29,000 किता सप्लाई भएको यो कम्पनीको लकिङ खुल्ने पिरियड 26मा छ, इपिएस पोजिटिभसम्म छ र नेटवर्थ 100 रुपियाँ छ।
करेक्सन दिन्छ भने तपाईँले फेरि यसलाई 440 सम्म आयो भने किन्न सक्नुहुन्छ है। एमसिएचएल सेल टार्गेट भन्नुभएको छ। एमसिएचएल 400मा छ, पहिलो टार्गेट 424, दोस्रो टार्गेट 450। यो पनि वाचलिस्टमा राखेको कम्पनी हो, यसको फन्डामेन्टल कमजोर भए पनि सरी एमसिएच 10,85,000 किता मात्रै सप्लाई छ यसमा है। त्यस कारण यो पनि ओके छ, बाईको लागि पनि ओके छ। एसएमबी र युआइएल कुन किन्दा राम्रो, दुवैको बाइङ जोन कति होला भन्नुभएको छ। कहिले पनि डिफ्रेन्ट सेक्टरहरू कम्पेयर गरिँदैन सर है। अब एसएमबी कहाँ माइक्रो फाइनेन्सको कम्पनी हो, अनि त्यसपछि युनाइटेड हजुर इन्सुरेन्स नन लाइफ हो, त्यस कारण दुईटाको कम्पेयर हुन त सक्दैन। मैले त दुवै कम्पनीहरूलाई दुई डिफ्रेन्ट सेक्टरबाट सपोर्ट के अरे वाचलिस्टमा राखेको छु। एसएमबी माइक्रोको वाचलिस्ट हो, किन्न मिल्छ 1500को नजिक है, 1500तिर आउँछ भने बाई गर्न मिल्छ। युआइएल चाहिँ म अघि नै भनिसकेँ किन्न मिल्छ, वाचलिस्टमै छ। दुवैको बाई जोन मैले बताइसकेको छु। एसएलबिएसएल बाई टार्गेट भन्नुभएको छ। एसएलबिएसएल र एसटिएलबिएसएल, एसएलबिएसएल र एसडिएलबिएसएल मर्जरमा जाने कुरा छ, कुनै पनि बेला कारोबार रोकाउनु, सरी माफ गर्नुहोला, सबैको लघुवित्त हो, यो चाहिँ सामुदायिक रहेछ, सामुदायिकको चाहिँ होइन। 5,26,000 किता यसको सप्लाई थोरै छ, यसको फन्डामेन्टल अवस्था चाहिँ छैन राम्रो, नेटवर्थ 110 छ, इपिएस माइनसमा छ, यसको चाहिँ सेलिङ देखिएको छ पछिल्लो समयमा। अब तल किनेकाहरूले प्रफिट बुकतर्फ ध्यान दिने गर्यो भने राम्रो होला, कि भने यतै कतैबाट कुनै सपोर्टलाई टेकेर विथ भोल्युम इन्क्रिज हुनु पर्यो है, जस्तो 1096 अथवा 894 यतै कतैबाट चाहिँ भोल्युमसहित बढ्न थाल्यो भने जाने होइन भने चाहिँ तल्लो जोनमा किनेकोले एकपटक प्रफिट बुक गर्ने, किनभने यसले ट्रेन्ड लाइनलाई ब्रेक दिएर तलतिर क्लोजिङ दिएको छ, करेक्सन आउँछ भन्ने सङ्केत देखिएको छ। तर माइक्रोमा ट्रेन्ड चलिरह्यो भने यो कम्पनीले धेरै करेक्सन चाहिँ दिँदैन, किनभने जम्मा 5,26,000 मात्रै यसको सप्लाई हो र यस्तो कम्पनीहरूमा ट्रेडरहरू हमेसा एक्टिभ हुने गर्छन्। Thank you sir भन्नुभएको छ, धन्यवाद। जिएफएल 580को डब्लुएसी छ, हेरिदिनुहोस् भन्नुभएको छ। जिएफएल 580 तपाईँको पुरानो बाई हुनुपर्छ, पछिल्लो समय त त्यहाँ पुगेको छैन, 800 कति भन्नु, ए 580 रहेछ, सरी, त्यहाँ त पुगेको छ, तपाईँ टच टुप्पोमा पर्नुभएछ। 631 एकचोटि टच गर्न सक्छ, त्यो बेला चाहिँ तपाईँ निस्किने हो। अब यहाँबाट करेक्सन दिन थाल्यो भने पनि क्विक एक्जिट हुनु होला, किनभने यसले 480सम्मको करेक्सन दिन सक्छ, स्टपलस गर्नुपर्ने हुन्छ। मलाई लाग्छ तपाईँले 631मा बेच्न पाउनुहुन्छ है। फन्डामेन्टली कमजोर कम्पनी जस्ट फर ट्रेडिङ भनेर बुझ्नु होला। बुलको लागि एचआरएल, एसएनएलआई, आरएनएलआई कुन किन्दा बेस्ट होला भन्नुभएको छ। अब एचआरएल यो चाहिँ रिइन्सुरेन्स कम्पनी हो, बुलसम्मको लागि ओके नै छ। अनि एसएनएलआई र आरएनएलआईमा एसएनएलआई ठिक होला है तुलना गर्दाखेरि। गरिमा एक जिबिएलबिएसलाई सपोर्ट आउनलाई कुर्ने कि अहिले नै इन्ट्री गर्दा हुन्छ सर, यसो भनिदिनु पर्यो भन्नुभएको छ। जिबिएलबिएस ग्रामीण विकास लघुवित्त जिबिएलबिएस सपोर्टतिर आउला कि नआउला भन्ने कुरा छ। यसको सपोर्ट चाहिँ अब पहिलो सपोर्ट ट्रेन्ड लाइनकै सपोर्ट हुन्छ, 777को सपोर्ट हुन्छ, विथ भोल्युम इन्क्रिज छ। अब यसको रेसिस्टेन्स चाहिँ 825 छ, मलाई लाग्छ तोड्ने सम्भावना छ। तपाईँ जति किन्ने हो त्यसको पार्सियल्ली चाहिँ अहिले लिँदा पनि हुन्छ, बुलिस क्यान्डल छ है। करेक्सन कुर्दाखेरि चाहिँ यसले माथिल्लो यात्रा तय गर्न सक्छ क्या, त्यो कारणले अहिले किन्दा पनि हुन्छ ग्रामीण विकास लघुवित्तलाई चाहिँ। सर पिपिएल 459को बाई हो, ट्रेडको लागि लिएको, सेल गरौँ कि होल्ड गरौँ भन्नुभएको छ। पिपिएल आजको दिनमा 433 छ, ट्रेन्ड लाइन ब्रेक गरेपछि ठुलो फल भएको छ, माथिबाट ह्युज फल भयो, धेरै राम्रो बढेर घटेको हो। अझै पनि क्यान्डलले स्पष्ट बढ्ने सङ्केत दिएको छैन। पिपिएलको करेक्सन रोकिने सम्भावना कहाँनिर देखिन्छ? 416बाट एकपटक यसले रिभर्स दिन्छ कि भन्ने आश गर्ने ठाउँ छ 416बाट, त्यसलाई पनि ब्रेक दियो भने यसले पुरानो सपोर्टलाई टच गर्नेछ।
त्यस कारणले पनि तपाईँले यसमा 416तिर ध्यान दिनुहोस्, त्यहाँ आयो भने रिएड गर्नुहोला है, नत्र भने होल्ड गर्नुहोस् अहिलेलाई। सर नमस्कार, न्यादी 297को डब्लुएससी छ, 3 3 के के गर्दा के यो फालेर एससिएससी लिँदा होला? पहिले खेलेको स्टक अप भएपछि बेच्ने अर्कोमा छिर्ने भन्नुभएको छ। न्यादी किन बढेन? मैले पहिले पनि तपाईँलाई अलर्ट गराएको थिएँ। एनवाइएडिआई न्यादी नबढ्नुको रिजन भन्छु। यद्यपि अलिक बढ्नुपर्ने जस्तो देखिन्छ, यत्तिकै सप्लाई भएका कम्पनीहरू माथि माथि छन्, यो किन तल छ भन्ने तपाईँलाई लाग्न सक्छ। यसको चाहिँ 24को 11 महिना 22 तारिकमा 24मै यसको लकिङ खुल्ने पिरियड भएको हुनाले 24को केही महिनाभित्रै लकिङ खुल्ने भएपछि यस्तो कम्पनीमा ट्रेडरहरू फसिन्छ भन्ने डरले जाँदैनन्। अब त्यस कारणले पनि तपाईँ पनि यसबाट सिफ्ट हुनुभयो हुन्छ है। यसले पहिले नै त्यो सङ्केत दिइसकेको छ। एडीमा निरन्तर सेलिङ छ है, सिफ्ट हुनुभयो हुन्छ। एसजिएससीमा ओके छ, तपाईँ सिफ्ट हुन सक्नुहुन्छ। सर 238.45को डब्लुएससी रेट छ, युएनएचपिएल के गर्ने भन्नुभएको छ। युएनएचपिएल अहिले होल्ड गर्ने, बाई गर्ने जोनमा छ, मैले अघि नै भनिसकेँ। खोजे जस्तै भिडियो आयो thanks भन्नुभएको छ। मैले वाच लिस्टबाट कमेन्टहरू लिँदैछु, तपाईँले नहेरेको भए पनि तपाईँले यो हेर्न सक्नुहुन्छ, मलाई लाग्छ सहयोगी सिद्ध हुन्छ है वाच लिस्टको भिडियो। सर एमएमकेजेएल ब्रेकआउट दिएर बसेको छ, बाईको लागि कस्तो होला भन्नुभएको छ। एमएमकेजेएल भन्नुभएको छ। मैलुङ माथिल्लो मैलुङ खोला, माथिल्लो मैलुङ खोला ब्रेकआउट दिएको सही हो। यसको सप्लाई 15 लाख किता। ह्याप्पी तपाईँले यो ट्रेन लाइनभन्दा तल 484 भन्दा तल क्लोज दिन्छ भने स्टप लस गर्ने हिसाबले बाई गर्न सक्नुहुन्छ है। ट्रेडको लागि स्टप लस एकदमै स्ट्रङली राख्नु होला, लोभ नगरिकन स्टप लस गर्नुपर्ने हुन्छ। यसमा घट्यो भने फेरि नराम्रैसँग घट्न पनि सक्छ यस्तो कम्पनी। एसकेबिबिएल र सिबिबिएल बाई पोइन्ट भन्नुभएको छ। 800को नेरीफेरीमा दुवै कम्पनी बाई गर्न मिल्छ है। बढेकै छैन एसकेबिबिएल त के डराउनुहुन्छ बाई गर्नलाई। 824मा छ, 800को नजिकै छ, अझै पनि बाई गर्ने जोनमै छ। सिबिबिएल चाहिँ सिबिबिएल 847 छ, अहिले पनि बाई गर्न सकिन्छ। यो अकुमुलेसन जोन हो, 830देखि 75, अझ 800सम्म आउँछ भने त अझ गजब भयो, किन्न सक्ने जोनमा छन् दुवै, डराउनु पर्दैन यस्तो कम्पनीमा किन्नलाई। सर युएनएचपिएल के गर्दा हुन्छ? मैले भने होल्ड गर्दा हुन्छ। वाउ दामी भिडियो, thank you bro भन्नुभएको छ, thank you so much. Best लाग्छ हजुरको भिडियो। वाच लिस्टमा राखिदिनु भएका धेरै कम्पनीले राम्रै मुनाफा दिएका छन्। मैले पनि तपाईँलाई फलो गर्दै केही प्रफिट गरेको छु। अब तपाईँसँगै तपाईँको पेड ग्रुपमा जोडिएर ट्रेड अनि इन्भेस्ट गर्न मन छ। म नयाँ लगानीकर्ता भएर पनि लगानी धेरै गरिसकेको सके तर इन्भेस्टिङ कम्पनीहरूले खासै मुनाफा दिएनन्। अब ट्रेड पनि गर्नु पर्ला कि भन्ने लागेर हजुरको भिडियोलाई फलो गरिरहेको छु भन्नुभएको छ। धन्यवाद। यसरी तपाईँहरूलाई सहयोगी सिद्ध हुन्छ भने मलाई पनि एक किसिमको खुसी प्राप्त हुन्छ। कमेन्टको लागि, यो मोटिभेसनको लागि धन्यवाद। नाइस भिडियो सर भन्नुभएको छ, धन्यवाद। एमएसएलबीको सम्भाव्य बेच्ने बिन्दु भन्नुभएको छ। एमएसएलबी भन्नुभयो होइन, एमएसएलबी माहुली सामुदायिक लघुवित्त। यसमा मैले तपाईँलाई के भन्छु भने तपाईँ सर्ट टर्म ट्रेडर हो भने एकपटक प्रफिट बुक गर्नुभयो हुन्छ। तर अलिकति पोजिसनल खालको मान्छे हो, अलिकति मिड टर्मसम्म सोच्ने खालको मान्छे हो भने 1445को रेसिस्टेन्स छ, यसलाई तोड्यो भने यसको यात्रा फेरि माथिल्लो हुन्छ। पास्टको हिस्ट्री एकदमै राम्रो छ, एडीमा स्ट्रङली बाई देखिएको छ, अकुमुलेसन देखिएको छ, कम्पनी फन्डामेन्टली पनि राम्रो छ। त्यो हिसाबले तपाईँ अलिकति होल्ड गर्नुभयो भने है, पछि घट्यो भने थप्न सक्ने क्षमता राख्नुभयो भने बाइचान्स घटेर तपाईँले फेरि पुरानो बिन्दु 1187 1200तिर कतै आइहाल्यो भने चाहिँ म किन्छु भन्ने क्षमता छ भने चाहिँ होल्ड गर्ने। एकदमै सर्ट टर्म ट्रेडर हो भने केही करेक्सन आउँछ कि भन्ने सङ्केत देखिएकोले प्रफिट बुक गर्ने। अब यो तपाईँ कस्तो खालको व्यक्तित्व हुनुहुन्छ त्यो हिसाबले डिसिजन लिनुहोला। Thanks a lot sir, your भ्यालुएबल इन्फर्मेसन भन्नुभएको छ, धन्यवाद। डिएलबिएस प्रो सेयर कम छ, के गर्ने होला भन्नुभएको छ। धौलागिरी लघुवित्त वित्तीय संस्था हेर्दाखेरि 1260को सपोर्ट नियरमा आइपुग्यो है। ट्रेन्ड कमजोर भएको चाहिँ म जानकारी गराउँछु, पुरानो हाईभन्दा तल लोवर हाई फर्मेसन गरेको छ। अब यसको ट्रेन्ड स्ट्रङ हुनको लागि 1400लाई विथ भोल्युम ब्रेक गर्नुपर्छ। यसको 4,26,000 किता सप्लाई, फन्डामेन्टली चाहिँ राम्रो छैन यो कम्पनी है। जस्ट फर ट्रेड तपाईँले 1260 माथि भोल्युम चाहिँ जाने खालको सिनारियो देख्ने भयो भने क्विक इन्ट्री गर्नुहोला र यसैको स्टप लस 1260 भन्दा तल आउँछ भने स्टप लस गर्छु भन्ने हिसाबले अहिले पनि बाई गर्न सक्नुहुन्छ ट्रेडको लागि मात्रै है। तर मैले के भन्छु भने तपाईँ ट्रेड नै गर्ने भने थोरै स्ट्रङ फन्डामेन्टल भएकोमा एमएसएलबी ठिक होला यसको भन्दा है। तर यो चाहिँ डिएलबिएस चाहिँ कहिलेकाहीँ जस्तो डब्लुएनएलबी जसरी बढ्न पनि सक्छ है, थोरै किता छ, दुई चारजना मिलेर पनि उडाउन सक्छ, त्यो कुरा पनि फेरि जोडेँ मैले। अलिक सेफ चाहिँ एमएसएलबी होइन, एमएलबिबिएल होला कि त्योभन्दा भन्ने चाहिँ सुझाव रहन्छ फेरि मेरो है। सो the decision तपाईँको आफ्नो हुनुपर्छ। गरी thank you sir, very nice information भन्नुभएको छ, धन्यवाद। सर तपाईँको साउन्ड एकदम कम आउँछ, अलि भोल्युम ठुलो बनाउनु पर्यो भन्नुभएको छ, सुझावको लागि धन्यवाद। हिजो अलिकति साउन्ड लो भएर रेकर्ड भएछ, मैले आज अलिकति ठुलो बनाउने प्रयास गरेको छु। आज कस्तो हुन्छ सल्लाह दिनुहोला। एसडब्लुबिबिएल सेल अर होल्ड भन्नुभएको छ। एसडब्लुबिबिएल अहिलेलाई होल्ड गर्नुहोस्, विथ भोल्युम नै इन्क्रिज छ, केही राम्रै हुन्छ कि भन्ने सिनारियो देखेको छु। उसो त रेसिस्टेन्स एरियामा छ, हायर प्राइस अस्तिको दिनमा रियाक्सन पनि गर्यो, तर भोल्युमले चाहिँ के भन्छ भने यसपटक तोड्छ कि भन्ने सिनारियो देखेकोलाई तपाईँले अहिले चाहिँ होल्ड गर्नुहोस् भन्छु। 43,50,000 किता सप्लाई भएको यो कम्पनी, इपिएस 11, वितरणीय मुनाफा 9 र 219को नेटवर्थ छ, होल्ड गर्दा राम्रै होला भन्ने लाग्छ है। नाइस भिडियो सर भन्नुभएको छ। साउन्ड लो छ, लास्टै बोरिङ भयो भन्नुभएको छ, यसको लागि क्षमा प्रार्थी छु बोरिङ भएकोमा। अब हिजो झुकिएछ। डब्लुएनएलबीको बारेमा केही हेर्नुहोस् त सर प्लिज भन्नुभएको छ। डब्लुएनएलबी एकदमै स्विङ दिने कम्पनी हो होइन, थोरै सप्लाई छ कि यसको। डब्लुएनएलबी एकदम थोरै सप्लाई भएको कम्पनी, 2,38,000 किता छ, 1400मा चलिरहेको छ है। फन्डामेन्टली चाहिँ राम्रो छैन, ट्रेडरहरूले यसलाई बेला बेलामा चलाउने गर्छन्। अब ट्रेन्ड कमजोर भएको छ, लोवर हाई फर्मेसन गरेको छ। तपाईँले यस्तो ट्रेडको लागि कम्पनी खोज्नु भएको छ भने तपाईँलाई मैले सुरक्षित कम्पनी र लगभग यति नै सप्लाई भएको एउटा कम्पनी भन्छु। अलिकति महँगो भए पनि तपाईँ यसमा धेरै सेभ हुनुहुन्छ, त्यो भनेको एसएनबी हो। हेर्नुहोस्, यसको 2,86,000 किता सप्लाई भएको, इपिएस 17 छ, वितरणको मुनाफा 13, 160 नेटवर्थ, एनपिएल 1.47 भनेपछि त्योभन्दा त कति कति सेभ छ। अलिकति महँगो भए पनि फेरि करेक्सन दिन्छ, 1500तिर आउँछ भने यो वाच लिस्टमा राख्न सक्नुहुन्छ, त्योभन्दा धेरै गुणा सुरक्षित हुन्छ। एनएलआइसी चेन्ज्ड एससिएससी ओके छ, गर्न सक्नुहुन्छ। Thanks भन्नुभएको छ, धन्यवाद। डिएचपिएलको के छ भनिदिनुहोस् भन्नुभएको छ, भनिदिनु। डिएचपिएल भन्नुभयो, डिएचपिएल दिव्येश्वरी हाइड्रो पावर सपोर्ट जोनमा डोजी क्यान्डल फर्म भएको छ, अब बढ्छ कि भन्ने सङ्केत चाहिँ देखियो। कम्पनी फन्डामेन्टली कमजोर, 26,40,000 किता मात्रै सप्लाई भएको, सर्ट टर्मको लागि ओके छ है। तपाईँले यो जोनमा किन्न सक्नुहुन्छ। अब यसलाई ब्रेकडाउन दिन्छ भने चाहिँ यो कम्पनी झर्छ 160सम्म, तर मलाई त्यस्तो होला जस्तो लाग्दैन। यतै कतैबाट यो कम्पनी फर्किन्छ भन्ने लागेको छ। पार्सेल लिनुहोला, तपाईँ लिइहाल्नुभयो भने 182 मुनि क्लोज दिन थाल्यो भने चाहिँ तपाईँ स्टप लस गर्नुहोला, लिन सक्नुहुन्छ डिएसपिएल। अहिले जस्ट फर ट्रेडिङ स्टक हो, फन्डामेन्टली एकदमै नराम्रो छ, राम्रो छैन। नेटवर्थ जम्मा 10 रुपियाँ 92 पैसा। हाई रिस्कवाला कम्पनी हो भनेर बुझ्नुहोस् र हाई गेन हुने सम्भावना पनि यस्तै कम्पनीमा कहिलेकाहीँ हुन्छ। केडिएल बाई प्राइस भन्नुभएको छ। केडिएल अब वेट गर्नुहोस्, केडिएल धेरै बढ्यो, केडिएल अब तपाईँ वेट गर्ने हो। केडिएलको ठाउँमा तपाईँलाई मैले 1215, अब यहाँ डिस्ट्रिब्युसन चल्छ हेर्नु होला, यसै गरी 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 खेलाडीहरूले डिस्ट्रिब्युसन गर्छन्, तल आउँछ फेरि कम्पनी, वेट गर्नुहोस्। तपाईँले बरु होटलबाट सर्ट टर्मको लागि यस्तै खालको कम्पनी सिटी होटल छ, तपाईँको सप्लाई कम छ, यसको पनि 16,74,000 हो, यतातिर लाग्ने नि। रिस्क रिवार्ड रेसियोमा यो धेरै कम रिस्क भयो त्यसको भन्दा, त्यो सुझाव रहन्छ मेरो। एसडिएल बाई, एसडिएल अहिले चाहिँ नो बाई है, मोमेन्टम छैन अझै, स्पष्ट सङ्केत नआउँदासम्म बाईको लागि म रिकमेन्ड गर्दिनँ एसडिएललाई। टुडे फर्स्ट भ्युवर भन्नुभएको छ, धन्यवाद। एमपिएफएल एन्ड आइएलआई भन्नुभएको छ। एमपिएफएल मल्टिपर्पज फाइनेन्स चाहिँ तपाईँले वेट गरौँ, करेक्सन आउन सक्छ। तल्लो जोनमा किनेकाले पार्सियली बुक गर्नुभए पनि हुन्छ। आइएमई लाइफ चाहिँ किन्न सकिन्छ है, यो चाहिँ कमसेकम अलि लामो समयको लागि हुन्छ। आइएमई लाइफ सपोर्टमा छ, you can buy here है। आइएमई लाइफको कुरा गर्दाखेरि इएनएल कस्तो छ, किन्दा हुन्छ भन्नुभएको छ। ENL emerging Nepal limited supply कम भएको कम्पनी हो, जम्मा 5,56,000 किता सप्लाई छ। फन्डामेन्टल अवस्था हेर्दा 3को इपिएस, 3कै वितरण मुनाफा र 107 नेटवर्थ छ, विथ भोल्युम इन्क्रिज छ, तर 1054मा रेसिस्टेन्स छ। अब नयाँ बाई नगर्नुहोस्, यो लेभलपछि आउने करेक्सनमा तपाईँ बाई गर्नुभए ठिक होला, अहिले वेट एन्ड सी। सर नमस्कार, रिडी पावर 270मा बाई now 164मा छ, सेल गर्ने कि होल्ड गर्ने भन्नुभएको छ। रिडी, एकेपिएल, अपी, एसएसएचएल जस्ता कम्पनीमा कुनै पनि चाम छैन अहिलेसम्म। जब सस्ता खालका हाइड्रोमा तपाईँले मोमेन्टम देख्न थाल्नुहुन्छ तपाईँ रिडी किन्ने हो, अहिले चाहिँ वेट एन्ड सी गर्ने हो है। धेरै किताब फसेको छ भने केही किताब बेचेर ट्रेन्ड चलेको सेक्टर वा कम्पनीमा लाग्ने पनि हो, सुझाव हो मेरो, डिसिजन तपाईँको। एसएमबी कतिसम्म तल आउँछ होला? 1500मा आए क्याच गर्ने। पिएफएलको टार्गेट भन्नुभएको छ। PFL target, PFL Pokhara finance target hit गरेर फर्किसकेको, करेक्सन आउने सम्भावना अधिक छ। 613 मुनि भोल्युमसहित लाग्न थाल्छ भने यसमा जिएफएलमा जस्तै सिनारियो देखिन्छ, अलर्ट रहनुहोला। यदि बढ्न थाल्छ भने हामी टार्गेट सेट गर्छौँ, त्यो भनेको 781 हुन्छ यहाँबाट पहिलो टार्गेट। सर एनआरएम डिएच एसडिएचपिसी एनआरआइसी जेएफएल सेलिङ टार्गेट भन्नुभएको छ। एनआरएम डब्लुएसपी 400। अब जेएफएलको कुरा गरिसक्यौँ। एनआरएम साथीहरूलाई एउटा भिडियोमा एउटा मात्रै कमेन्ट गर्न, एउटा मात्रै कम्पनी, एक दुईटासम्म ठिकै हो, यसरी सोध्नुहुन्छ भने दुईटा छुट्टा छुट्टै कमेन्ट गर्नुहोला भन्ने अनुरोध पनि गरेँ। एनआरएम हेरौँ, नेपाल रिपब्लिक मिडिया अब 393तिर एकचोटि सेलिङ आउन सक्छ होइन, त्यता पार्सियली बुक गर्नुहोला यता तल किनेकाहरूले। त्यसलाई विथ भोल्युम तोड्यो भने चाहिँ हामीले यसलाई 420सम्मको टार्गेट राख्न सक्छौँ। एनआरएमको कुरा गर्दाखेरि तपाईँको बाई जोनसम्म पुनः केही समय लाग्ने देखियो। एसडिएचपिसी त कामै छैन, अब यसको भोल्युम बढेको छ। एसडिएचपिसीको सेलिङ टार्गेट अबको स्विङमा तपाईँ निस्किँदा बेटर हुन्छ। 127मा आइसक्यो, 137 पहिलो टार्गेट हुन्छ, त्यसपछि 147 दोस्रो टार्गेट हुन्छ है। एनआरआइसी त घटी नै रहेको छ, एनआरआइसी कुनै चाम छैन, निरन्तर सेलिङ छ। तपाईँ बाईको लागि सेलको लागि त के हेर्नुहुन्छ, अब बाईको लागि हेर्ने जोन सोध्नुहोस्, 640देखि 618सम्म हामी आयो भने बाई गर्दा हुन्छ यसलाई है त। भिएलबिएसबाट भोलि एक्जिट हुँदा होला भन्नुभएको छ। भिएलबिएस विजय लघुवित्त सेलिङ आउने सक्ने सम्भावना भएको ठाउँमा पुगेको छ, पार्सियली सेल गर्नुभयो हुन्छ। 1070 रेसिस्टेन्स एरिया हो कि भने यसलाई विथ भोल्युम तोड्यो भने होल्ड गर्ने हो। यस्तै खालको सिनारियो देखियो, हायर प्राइस रिएक्सन भयो भने पुरै निस्किँदा पनि हुन्छ। एनडब्लुसिएलबाट नेक्स्ट सेक्टरमा स्विच गर्दा राम्रो कि होल्ड गर्दा भन्नुभएको छ। अहिले ट्रेन्ड राम्रै छ क्यारे होइन एनडब्लुसिएलमा। एनडब्लुसिएल नेपाल वेयर हाउसिङ कम्पनीको ट्रेन्ड ठिक छ अहिलेलाई, भोल्युम सहित नै बढिरहेको छ, तपाईँ होल्ड गर्नुहोस् न अहिलेलाई है। प्रत्येक दिन हेर्नुपर्ने हुन्छ, आजको दिनसम्म हेर्दा राम्रै देखिन्छ है। एमबिजेसीको सेल्स भन्नुहोस्, एमबिजेसीबाट निस्किनु भयो हुन्छ, किनभने यसको एकदमै ठुलो कम्पनी हो र यसको लकिङ खोल्ने पिरियड नजिक आउँदैछ है। 302मा छ।
स्विङमा निस्किनु भयो हुन्छ। अबको स्विङमा 90 लाख किता सप्लाई छ पब्लिकमा। अब यसको लकिङ खुल्ने पिरियड 24को 10 महिना 29मा छ। त्यो योभन्दा अगाडि आउने जुनसुकै स्विङमा सिफ्ट अथवा निस्किनु भए राम्रो हुन्छ भन्ने सल्लाह मेरो रह्यो। डिसिजन तपाईँको आफ्नो। भिएलयुसिएल भन्नुभएको छ। भिएलयुसिएल पनि एकचोटि बढ्ने प्रयास गरेको हो, फेरि पनि ठिकै छ, होल्ड गर्नुहोस् अहिलेलाई है। भिएलयुसिएल होल्ड गर्ने। सर अब सर्ट सन्डेबाट हाइड्रो बढ्ला त एसजिएससी एमकेएस युएनएच लिएर बसेको छु भन्नुभएको छ। ओके सर, होल्ड गर्नुहोस्, सम्भावना राम्रै छ। सन्डेको लागि बेस्ट स्क्रिप्ट सर्ट टर्मको लागि कुन होला, मोमेन्टम छिटै आउन सक्ने? मेरो वाच लिस्ट हेर्न अनुरोध गरेँ है, मैले सबै सेक्टरबाट यो वाच लिस्ट दिएको छु, आजको लागि यो हेर्नुहोला। एमकेसिएल के गर्ने मैले अघि नै भनिसकेँ, मुक्तिनाथ होल्ड गर्ने एमकेसिएल बाइङ टार्गेट भन्नुभएको छ। करेक्सन कोर्नुहोस् अब एमकेसिएलमा नयाँ बाइकको लागि। मुक्तिनाथ कृषि कम्पनी नयाँ बाइकको लागि तपाईँले करेक्सन कुर्दा राम्रो होला। 1200 1075 पुग्यो, 1190सम्म गयो भने करेक्सन दिन सक्छ है। सर आरएसडिसी र एसिएलबिएसएल हेरिदिनु न, मैले हेरिसकेँ, यसको दुवैको भनिसकेँ है। सिकेएचएल चिर्खुवा खोला भइसक्यो। टिएमएसमा टेको ठाउँमा जे यो यस्तो खालको जिज्ञासाहरू चाहिँ मलाई व्यक्तिगत रूपमा सोध्नुभयो भने राम्रो हुन्थ्यो। टिएमएसमा अर्डर राख्दा डेको ठाउँमा जिटिसी बारेमा बुझाइदिनु होला। यसको बारेमा मैले तपाईँलाई पर्सनल्ली मेसेन्जरतिर दिनुहोस्, म राम्रोसँग बुझाइदिन्छु। एसपिएचएल एनालाइसिस गरिदिनुहोस् न, बाई गरेको छु भन्नुभएको छ, होल्ड गर्नुहोस् अहिलेलाई। एसपिएचएल सर्ट टर्म ट्रेडको लागि ठिकै कम्पनी हो, सप्लाई कम छ है। यसमा चाहिँ सप्लाई कम भएको कम्पनी, तपाईँले अहिले 6 लाख किता सप्लाई छ, 494मा चलिरहेछ। तल आउँछ भने 450-60तिर आयो भने फेरि थप्नु होला। 532 पहिलो टार्गेट, 600 दोस्रो टार्गेट हुन्छ है। सप्लाई कम भएको भएर कुनै पनि बेला मोमेन्टम आउन चाहिँ सक्छ। यो गणपति लघुवित्त त लो क्याप भएर बढ्दैन नि किन होला? मैले यसको योभन्दा अगाडिको भिडियोमा तपाईँलाई रेस्पोन्स गरिसकेको छु। यो दुइटै क्वेसनहरू तपाईँले सोध्नु भएको थियो, दुवैको रेस्पोन्स आइसकेको छ। फाइनेन्स सेक्टरबाट बेस्ट फन्डामेन्टल भएको स्टक कुन होला ब्रदर? डिस्ट्रिब्युटेड प्रफिट भएको दुईवटा फाइनेन्स भनिदिनुहोस् भन्नुभएको छ। मैले एउटा भिडियोमा छुट्टै त बनाएको थिएँ, तर डिस्ट्रिब्युटेबल इपिएस भएको कम्पनी आइसिएफसी कस्तो छ हेरौँ त। आइसिएफसीमा छ कि थोरै? छैन यसमा। एमएफआइएल अरू त कुनमा पनि छैन हो। मन्जुश्री फाइनेन्समा थोरै हुनुपर्ने हो। डिस्ट्रिब्युटेड इपिएस यसमा अलिकति देखिन्छ 2.06। धेरै वितरण योग्य मुनाफा भएको त कुनै पनि फाइनेन्स छैन सर है। जिएमएफआइएल अलिकति देखिन्छ, आइसिएफसी ठिकै हो। यो बाहेक अरू त कुनैमा पनि त्यस्तो राम्रो मुनाफा देखिँदैन वितरण गर्न मिल्ने खालको। मन्जुश्री नै हो, अब अरू चाहिँ खासै छैन। एक दुईको वितरण योग्य मुनाफा होला, त्यस्तो धेरै कुनैमा पनि छैन। एकपटक हेरेको थिएँ तर याद भएन। एमएफआइएल नै हो एउटा चाहिँ है। एमएसएलबी, एमएलबिबिएल अनि एसएमबी बाईको लागि प्रेस यो मैले भनिसकेँ सबै। मान्डु, पिडिसी, बिजिडब्ल्युसी बाई पोइन्ट इस मान्डु वेट गरौँ। बिएचडिसी पनि धेरै बढेको छ। बिजिडब्ल्यु सबै करेक्सन कुर्न लायक भएका छन् है यिनीहरू सबै। एनआइसी एसिया लघुवित्त 600 एकचोटि हेरौँ त ल। मान्डु भन्नु, मान्डु बिएचडिसी एमएनटियु मान्डु, ए सरी, हामी रिस्क लिएर बाई गर्न सक्ने जोनमा छौँ मान्डुमा है। 1070को टार्गेट लिएर अहिले पनि रिस्क लिएर तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। बिजिडब्ल्युटी भन्नुभएको छ। भगवती हाइड्रो पावर वेट गर्नुहोस्। अर्को पिएसटिसी बिन्दावासिनी हाइड्रो पावरको कुरा छ, 600 पुग्यो, अब वेट गर्नुहोस् है, अब वेट गर्नुहोस्, धेरै बढिसक्यो पनि। अर्को चाहिँ तपाईँको कुन सोध्नु भएको थियो, सिएचडिसी भन्नुभएको छ। सिएचडिसी 980 पुगिसक्यो, अब 1041मा रेसिस्टेन्स छ, वेट गरौँ यसलाई पनि है। यसमा पनि वेट गरौँ। सप्लाई यसको पनि 83 लाख किता हो, फन्डामेन्टली ठिकै छ, तर वेट गरौँ यसलाई है। केकेएससी भन्नुभएको छ, केकेएससी खानीखोला, खानीखोला सर्ट टर्म ट्रेडको लागि ठिकै ठिकै खालको कम्पनी हो, तर अहिले चाहिँ सिनारियो राम्रो देखिएन। 209, 200 यतै कतैबाट भोल्युम सहित बढ्न थाल्यो भने इन्ट्री गर्नुहोला, नत्र छोडिदिनुहोस्, अहिले वेट एन्ड सी गर्नुहोस्। गुड इभिनिङ सर, बिचडब्लु हिजो एकुमुलेसन गर्ने दियो, ठिकै होला, हिजो किन्नु भएको भनेपछि यो भिडियो कहिलेको छ, ठिकै छ। अब सेलको लागि नै हेर्नु होला है, अब धेरै बाईतर्फ फोकस नगर्नुहोस्। अहिले एकदम सपोर्टमा भएको ट्रेडिङ स्टकहरू मैले वाच लिस्टमा राखिदिएको छु, त्यसमा गएर तपाईँ हेर्नुहोला, त्यो अनुरोध मैले गरेँ है। वाच लिस्ट हेर्न अनुरोध गरेँ मैले, वाच लिस्टको भिडियो, यो भिडियो हेर्न अनुरोध गरेँ तपाईँलाई। Thank you sir भन्नुभएको छ, धन्यवाद। Thank you sir for your nice analysis and suggestions भन्नुभएको छ, धन्यवाद। नमस्कार गुरु, एसिएल बिएसएल एन्ड एनएमएफबिएस बाईको लागि एनालाइसिस गरिदिनुहोस्। मैले यसको एसिएल बिएसएल भनिसकेको छु, एनएमएफबिएसको चाहिँ एनएमएफबिएस नेसनल माइक्रो फाइनेन्सको चाहिँ रेसिस्टेन्स एरिया नियर आइसकेको छ, यसलाई तोड्छ या करेक्सन दिन्छ, वेट गर्नुहोला है। त्यसै गरी अर्को जिज्ञासा एसडब्लुबिबिएल मैले भनिसकेँ। जोशीको के छ अवस्था भन्नुहुन्छ, जोशी वेट एन्ड सी गर्ने अवस्थामा छ, कुनै मोमेन्टम छैन है, वेट एन्ड सी गर्नुहोस् यसमा। जोशीलाई कुर्ने, ब्रेकडाउन नै छ, विथ भोल्युम नै डाउन छ, कुनै मोमेन्टम छैन, वेट एन्ड सी। एमइएचएल र बिडिसीको भइसक्यो कुराकानी। माइक्रोबाट बाइजोनमा दुईवटा कम्पनी मैले वाचलिस्टमा राखिदिएको छु, यो भिडियो हेर्ने अनुमति, यो भिडियो हेर्ने अनुरोध गरेँ है। त्यतातिर मैले माइक्रोको वाचलिस्टहरू राखिदिएको छु। ल यसमै छ मेरो माइक्रोको वाचलिस्ट, सबै सेक्टरबाट वाचलिस्ट छ, त्यस कारण यो भिडियो नहेर्नु भएकोलाई अनुरोध पनि गर्छु। आजको लागि जिज्ञासाहरू सकेँ, भोलिको लागि कुनै जिज्ञासा रह्यो भने कमेन्ट गर्नुहोला, कुनै सल्लाह सुझाव छ भने पनि लेखिदिनु होला र हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिनुको लागि पनि अनुरोध गर्छु र हामीसँग एउटा पेड ग्रुप रहेको पनि जानकारी गराएको छु। सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने रिक्वेस्ट पठाएर जानकारी गराउनुहोस्, हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। हस् त, आजको बसाइबाट तपाईँहरू माझबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।